आज विशेष गरेर हामीले त्यो चाहिँ अब त्यो तपाईँलाई त्यसलाई प्रोटेक्सन बल भन्छ अथवा जालीमा ढुङ्गा भर्ने कामहरू भयो होइन, भइरहेको छ। किन त्यो इन्टेक बनाउनको लागि त्यसलाई संरक्षण पहिले सुरुमा त्यसको संरक्षण गर्नुपर्ने भएको हुनाले त्यसलाई त्यो साइड क्लियर गरेर अहिले चाहिँ त्यो जाली भर्ने कामहरू धमाधम छ। अहिले ढुङ्गा बोक्ने काम मात्र भयो, आज ढुङ्गा बोक्ने काम छ।
जस्तै
एकातिर आफ्नो चाहिँ कर्तव्य पुरा गरिराख्नु भएकै छ। अहिले चाहिँ भनेको जनसहभागिता सहर भनेर तपाईँले त सुन्न नि भएको हो होइन।
जस्तै।
अब यो जनसहभागिता सहरमा धरान त अब श्रमदान गर्नको चाहिँ यहाँका जनताहरू उत्साहित भएर चाहिँ स्वतःस्फूर्त आफै नै कुनै पनि कार्यक्रम राम्रो कामको लागि चाहिँ आफै निक्लिने भएको हुनाले त्यसैले पनि धरानलाई चाहिँ जनसहभागिताको सहर भनेको पनि होला जस्तो लाग्छ।
हामी त श्रमदान गर्ने, हामीले त अस्ति जुन हाम्रो चाहिँ एफोर्ट झडप परिसकेपछि तपाईँहरूलाई चाहिँ हामी चाहिँ यहाँ यो ठाउँबाट यो भालुखोलाको बटम लाइनबाट पानी यदि ल्याउनुहुन्छ भने तपाईँहरूलाई हामी श्रमदान चाहिँ गर्न डेली जस्तो आउँछौँ, सघाउँछौँ। हामी कसैको पानी विरोधी होइन।
युवादेखि वृद्धसम्म सबैले उमेरले उहाँ निकै वृद्ध नै देख्छौँ हामी। धराने जनताको पानीको लागि उहाँ सक्दो सहयोग गर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, शिवजट्टाबाट पानी ल्याउने भनेर जुन कुरा गरेको छ त्यो हामी पारिपट्टि बगरपट्टि देख्न सक्छौँ। यो म बुढा सुब्बा मन्दिरको नजिक छु। हामी यही बगरमा जाँदैछौँ। हामी यहाँबाट देखिरहेछौँ पर गाडीहरू अनि मान्छेको भिडहरू देखिरहेछौँ। नगरपालिकाको गाडीहरू अनि मान्छेको भिड उत्तिकै छ। हामी टाढाबाट देखिरहेछौँ। हामी त्यही ठाउँमा जाँदैछौँ। अहिले म बुढा सुब्बा मन्दिरको छेउमा छु र त्यहाँबाट ल्याएको पानी जुन छ त्यो धरान उपमहानगरपालिका वडा नम्बर 15 को बासिन्दाको लागि खुवाउनको लागि भनेर केही दिन अगाडिदेखि प्रयास भइरहेको थियो र त्यो त्यहाँको स्थानीयहरूको मुहान कटौती हुन्छ भनेपछि त्यहाँ केही अवरोधहरू पनि सिर्जना भएका थिए र त्यो अवरोधलाई अब साम्य भइसकेको छ, साम्य पारिसकेको छ र मुहानभन्दा उहाँहरूले जसले जोडिएको छ वडा नम्बर 14 अनि 4 को जो पानी ट्याङ्की छ त्यो इन्टेकभन्दा तल्लो स्थानबाट मात्र लान पाउने, लान दिने भनेर चाहिँ सहमति भइसकेको कारणले गर्दा अहिले शान्ति भइसकेको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले हेर्नुहुन्छ चिसोपाना टिभी। चिसोपाना टिभीमा यहाँलाई स्वागत गर्न चाहन्छु। अनि तपाईँ इन्टरनेटको जमानामा हुनुहुन्छ, इन्टरनेटको दुनियाँमा हुनुहुन्छ अनि अनलाइनको जमानामा हुनुहुन्छ तपाईँ। अब मेयरहरूको सङ्घको सर्दो खर्दो पकुवाको अपार सफलतापछि अहिले शिवजट्टा वडा नम्बर 4 मा रहेको स्थानीय स्रोतलाई व्यवस्थापन गर्दै खानेपानी लाने योजनामा छ र यो शिवजट्टाबाट ल्याएको पानी हो। यो 14 नम्बर वार्डमा लगिएको छ। यही खानेपानीको विषयलाई लिएर केही दिन अगाडि वडा नम्बर 15मा शिवजट्टाबाट पानी लान नदिने भनेर अवरोध व्यवधान पनि आएको थियो र अहिले ती व्यवधानहरू सबै समाधान भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। र अब त्यहाँ फेरि पनि अब अर्को प्रोजेक्ट सुरु भइसकेको छ र खानेपानी 15 नम्बर वडालाई खुवाउनको लागि भनेर मेयरहरूको सङ्घले अभियान चलाइसकेको छ र त्यहाँ श्रमदानको लागि सबैले गुहारिसकेको छ। अहिले हामी सो स्थलमा जाँदैछौँ। त्यहाँ के कति मान्छेहरू श्रमदान गर्दैछ, कसरी गर्दैछ, त्यहाँ श्रमदान गर्नको लागि अब के कस्तो कस्तो अवस्था भनौँ, वयोवृद्ध वृद्धहरू बच्चाहरू यसअघि सबै सहभागी भएका थिए। त्यसै गरी त्यहाँनिर गिटी कुट्नेहरू थिए। अब त्यो गिटी कुट्नुपर्ने अवस्था छ या छैन, पाइप मात्र तान्नुपर्ने हो या खन्नुपर्ने हो के हो, त्यो सम्पूर्ण कुराहरूलाई लिएर हामी तपाईँहरूलाई जानकारी दिने उद्देश्यले आएका छौँ। र निकै हामी टाढा हेर्न सक्छौँ, त्यहाँ मान्छेको निकै जमघट देखिएको छ। हामी त्यही ठाउँमा पुग्नेछौँ। र यो खोला हो, सेउतीको शिर, यसलाई सेउती खोला भनिन्छ, सेउतीको शिर हो। यही खोलाको जो मुहान छ त्यो मुहानबाट नै यो पानीहरू लाने तयारीमा छ। यो हिउँदमा फेरि यो पानी सुक्छ, बर्खाको लागि मात्र। आदरणीय दर्शक, तपाईँहरूलाई म के जानकारी गर्न चाहन्छु भने आज मात्र मेयर हर्क साम्पाङले सर्दु खर्दु अनि निशानेबाट जो पानी झारिएको छ स्वस्तिक चोकको पानी ट्याङ्कीमा, त्यहाँ पानी झारिसकेपछिको अहिलेको अवस्थामा रु 10 लाख रुपियाँ विद्युत महसुल कम भएको भनेर जानकारी दिइसक्नु भएको छ। यो अत्यन्त खुसीको खबर हो। र यसभन्दा अगाडि साउन महिनामा 29 लाख रुपियाँ बिजुलीको महसुल उठेको थियो भने भदौ महिनामा त्यो बढेर गएको छ, 34 लाखमा गएको छ। र अहिले भने 24 लाखमा त्यो विद्युत महसुल झरेको छ भनेर आज मात्र मेयर हर्क साम्पाङले जानकारी दिइसकेपछि यो महिना यो बर्खामा मात्र रु 10 लाख रुपियाँ विद्युत महसुल चाहिँ कम भएको भनेर जानकारी दिइसक्नु भएको छ।
यो महिनामा
अब वर्षायाम सकिसकेको छ, पानी पर्दैन र यो खडेरीको अब सिजन लाग्दैछ। यो अवस्थामा फेरि ती सर्दो खर्दो अनि निशानेको पानी जुन 2 लाख लिटरको ट्याङ्की छ त्यहाँ जम्मा भइसकेपछि त्यहाँबाट फेरि स्वस्तिक चोकमा जम्मा हुन्छ। यसरी नै एवं रूपले बिजुलीको महसुलहरू घटिएको भनेर जानकारी दिइसक्नु भएको छ। र स्वस्तिक चोकमा रहेको जुन पानी ट्याङ्की छ त्यो पानी ट्याङ्कीमा दैनिक रूपमा बुस्टर चलाउँदाखेरि 6 घन्टा कम्तीमा चलाउने गरिएको छ र अहिले अब त्यो 6 घन्टाबाट झरिएर आधा घन्टा मात्र चलाउनु पर्ने अवस्था आएको छ, जसले गर्दाखेरि बिजुलीको महसुल कम भएको भनेर आज मात्र मेयर हर्क साम्पाङले जानकारी दिनुभएको छ। अहिले हामी भैरव आङ्ला पत्रकार उहाँहरू सँगसँगै हामी जाँदैछौँ। स्थलगत रूपमा के कस्तो भइरहेको छ त्यो तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। त्यहाँ पनि गिटी कुट्नुपर्ने हो या होइन, पाइप मात्र बोक्नुपर्ने हो या खन्नुपर्ने हो, के छ अवस्था त्यहाँको, त्यो जानकारी गराउँछ।
तपाईँले गर्छ भन्दा म त 11 बजे आइहालेँ नि त छिटै।
राम्रो हाम्रो
म त 11 बजे आएर 11 बजे 2 बजे श्रमदान गरेर हामी 14को निकै छौँ त्यहाँ।
आज 14को माहौल बढी छ नि त्यहाँ।
हिजो 14को धेरै छौँ।
खोइ खोक्नु पऱ्यो नि त रिमा,
अनि अब
हजुर
14 नम्बर वडा अध्यक्षले श्रमदान ठोक्न आउँदैछन् हिजोदेखि।
ल,
होइन अब ठिक छ, राम्रो कुरो राम्रो।
एकैछिन त एकैछिन पक्नुहोस् न। नम्बर वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराई श्रमदान गरेर आउनु भएको छ। खुट्टा पनि अलिअलि घाउ देखिन्छ। अध्यक्षजी आज के गर्नुभयो यहाँ?
होइन, आज विशेष गरेर हामीले त्यो चाहिँ अब त्यो तपाईँलाई त्यसलाई पोटेसन बल भन्छ अथवा जालीमा ढुङ्गा भर्ने कामहरू भयो होइन, भइरहेको छ। किन त्यो इन्टेक बनाउनको लागि त्यसलाई संरक्षण पहिले सुरुमा त्यसको संरक्षण गर्नुपर्ने भएको हुनाले त्यसलाई त्यो साइड क्लियर गरेर अहिले चाहिँ त्यो जाली भर्ने कामहरू धमाधम छ। अहिले ढुङ्गा बोक्ने काम मात्र भयो, आज ढुङ्गा बोक्ने काम छ।
जस्तै
एकतिर पाइपहरू बिछाउने कामहरू पनि भइरहेछ होइन, त्यो प्राविधिकहरूबाट हुने कुराहरू, त्यो पाइप जडान गर्ने कुराहरू उहाँहरूले गरिराख्नुपर्छ। यता हामी नगर प्रमुखज्यू, हामी र सम्पूर्ण 14 नम्बर वार्डका स्थानीय बासिन्दा मात्र नभएर धरानकै सम्पूर्ण आम नागरिकले चाहिँ ढुङ्गा बोकेर अहिले जाली भर्ने कामहरू भइरहेको छ। कसैले चाहिँ अब प्यास लाग्ने मान्छेलाई पानी ल्याएर खुवाइराख्नु भएको छ। सबैले आफ्नो चाहिँ कर्तव्य पुरा गरिराख्नु भएकै छ अहिले चाहिँ।
जस्तै अब अध्यक्ष जस्तै यहाँ चाहिँ अब श्रमदानमा सहभागी हिजो हुनुभयो, हिजो पनि दरै काम गरेर फर्किनु भयो होइन।
हजुर हजुर
अब जस्तै आज त्यहाँ जुन सहभागी देख्दा श्रमदानको जुन अवस्था देख्दाखेरि धरानको श्रमदान कस्तो देख्नुभयो यहाँले?
हजुर। होइन, यो त अब धरान भनेको जनसहभागिता सहर भनेर तपाईँहरूले त सुन्ना नै भएको हो होइन। अब यो जनसहभागिता सहरमा धरान त अब श्रमदान गर्नको चाहिँ यहाँका जनताहरू उत्साहित भएर चाहिँ स्वतःस्फूर्त आफै नै कुनै पनि कार्यक्रम राम्रो कामको लागि चाहिँ आफै निक्लिने भएको हुनाले त्यसैले पनि धरानलाई चाहिँ जनसहभागिताको सहर भनेको पनि होला जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि अहिले राम्रै उल्लेखनीय अनि जनसहभागिता भएको छ त्यहाँ अहिले कार्यक्रममा पनि जुन चाहिँ अहिले यो तपाईँलाई।
अब यहाँको चाहिँ वडाको काम सकेर हरेक दिन प्राय श्रमदानमा देख्नु पाइने भयो।
हजुर। अब यस्तो हुन्छ, वडामा पनि सेवाग्राहीलाई चाहिँ सेवाग्राहीको काम चाहिँ ठ्याप्पै रोकेर आउने कुरो त हुँदैन होइन वडामा, किनभने प्रत्यक्ष रूपमा तपाईँलाई वडा अध्यक्ष र अथवा जनप्रतिनिधिहरू त सेवाग्राहीसँग ठोकिनु पर्ने भएको हुनाले त्यहाँ काम सकेर निक्लेको समयलाई चाहिँ अब यो एउटा यो मैले श्रमदान भनेको चाहिँ अटो एक्सर्साइज पनि भन्छु।
हजुर,
यसबाट चाहिँ हामीलाई के छ भने शारीरिक स्वास्थ्य, शारीरिक सुगठनको लागि पनि एकदम राम्रो हुने भएको हुनाले होइन, अब यो श्रमदान चाहिँ हामीले मात्र होइन सबैले दिनुपर्छ भन्ने अघि मैले पत्रकार साथीहरूलाई पनि भने, पत्रकार साथीहरूले पनि एक दिन चाहिँ बरु खिच्नुभन्दा पनि लेख्ने काम गरेर बरु क्यामेरा राखेर चाहिँ एक दिन श्रमदानतिर लाग्नु भनेर पनि मैले त्यहाँ भने होइन।
होइन अब यो पत्रकारको कुरा उठाइहाल्नु भयो कि अब श्रमदानै गर्नु होइन? होइन अध्यक्षजी,
तर हाम्रो काम चाहिँ फेरि उहाँले भन्नुभयो ठिक राम्रो कुरा गर्नुभयो, हाम्रो काम चाहिँ खिच्ने नै हो होइन, आफ्नो काम हुन्छ, आफ्नो काम निर्वाह गर्ने हो, हाम्रो काम खिच्ने नै हो भन्नुभयो, खुसी पनि लाग्यो।
अध्यक्षजी हिजोदेखि सञ्चारकर्मीको घेरामा पर्नु भएको छ, आज पनि बाटोमै पर्नुभयो यहाँ।
हजुर होइन, ठिकै छ यस्तो होइन, यो बाटोमा पर्नुभन्दा नि यो राम्रो कामलाई हामी सबैले सहयोग गर्नुपर्छ भन्ने नै हो होइन।
हजुर
तर अब मैले हिजो पनि भने यो दीर्घकालीन समस्या समाधान चाहिँ होइन हेर्नुहोस्, किनभने यो अब लगभग 3-4 महिनामा त पानी सुक्छ नि यो होइन, सुकिसकेपछि फेरि भोलि समस्या आउनेको छ। त्यतिखेरसम्ममा हामीले अर्को सोचहरू अथवा दीर्घकालीन समस्या समाधानको लागि कहाँ कुन स्रोतबाट खोजेर लिएर आउने अथवा कसरी खुवाउने धरान जनतालाई पानी भन्ने कुराहरू चाहिँ नगर प्रमुखजीले पनि आफ्नो एउटा तयारी, पूर्व तयारी गर्नुभएकै नै होला होइन।
जस्तै यो अध्यक्ष यहाँ उभिरहेको ठ्याक्कै यो मासतिरपट्टि हिजो नगर प्रमुख र तपाईँले एउटा भिजन प्रस्तुत गर्नुभयो कि यहाँ जलकुण्ड बनाउने भनेर होइन, यो अभियानलाई पनि अब चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
हजुर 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 हजुर। होइन, अब यो एउटा चाहिँ अब हामी एउटा डिपिआर तयार गर्नुपर्छ यसको होइन, अचेलको घरमा बनाएर त हुँदैन, किनभने डिपिआर बनाउनु पऱ्यो।
तर हामी 14 नम्बर वडावासीको लागि एउटा
यो एउटा यो वास्तवमा यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउन पाए अति नै राम्रो हुन्थ्यो भन्ने कुरो मेरो, किनभने अहिले धरान उपमहानगरपालिकाको चाहिँ 14 नम्बर वार्ड भनेको चाहिँ शिर नै हो भन्दा दुई मत नहोला, हो कि नि त।
हो हो हो
जस्तो मैले एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने मैले बुझेअनुसार होइन, अब 14 नम्बर वार्डलाई अलिकति वास्तवमा हामी वडाले मात्र गर्न सक्ने चाहिँ कामहरू त ठुल्ठुला कामहरू हुन सकिँदैन पनि होइन। त्यसको लागि नगर अथवा प्रदेश सरकार, सङ्घीय सरकारहरू छ, विशेष गरेर अन्य माथि हामीलाई चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले पनि यसलाई चाहिँ धार्मिक पर्यटन प्रबन्धन मात्र होइन, अन्य किसिमका चाहिँ पर्यटन प्रबन्धन गर्नुको लागि तपाईँ वास्तवमा धरान हामी भन्न त भन्छौँ त शैक्षिक हबको केन्द्र बनाउने भन्ने कुराहरू हुन्छ, पर्यटन हबको कुराहरू आइराखेका छन्, हो किन। तर त्यो पर्यटन हब बनाउनको लागि चाहिँ के कस्ता खालका चाहिँ मापदण्डहरू पुरा गर्नुपर्छ भन्ने कुराहरू त त्यसको तयारी गर्नु पऱ्यो नि त होइन। हामीसँग के छ त भन्नु त, केही छ त अहिले धरानमा? ल भन्नुहोस् त तपाईँ, एउटा बिपिकेएस धरानको त्यहाँ छ, एउटा 14 नम्बर वार्डमा धार्मिक मठ मन्दिर र विष्णु पादुकामा एउटा मठ मन्दिर छ, त्यो पनि अब त्यहाँ बाहेक अरू तपाईँले मैले त देखेको छुइनँ, तपाईँले देख्नुभएको छ भने चाहिँ मलाई थाहा छैन।
मन्दिर
न यहाँ ताल छ, न हिमाल छ, न जङ्गल सफारी छ, न कुनै किसिमका फन पार्क छ, न कुनै केही छ होइन।
कमसेकम यो एउटा भिजन हो त होइन? हजुर
अनि किन आउने त धरान भन्नु तपाईँ, किन आउने धरान? धरान आउने किन त भन्दाखेरि 14 नम्बर वार्डमा आउँदाखेरि दर्शन गर्ने मन्दिरमा, किन मुख्य मन्दिरहरू छन् त्यहाँ, दन्तकाली, बुढा सुब्बा, पिण्डेश्वर, पञ्चकन्या होइन। अझ त्यो प्रचार प्रसार पनि गर्न सकिएको छैन हामीले। त्यो त्यहाँ आउने, त्यस पछाडि बिरामी भयो भने बिपी आउने, अरू अरू किन आउने भन्नु त? ल भन्नु न तपाईँ आफै भन्नु, म त तपाईँहरूलाई म क्वेसन गर्छु।
हजुर,
जस्तो अहिले भेटारमा तपाईँहरू किन मान्छेहरू गन्छ, त्यहाँ त विभिन्न किसिमका चाहिँ त्यो के जिप लाइनहरू बनिराखेका छन् होइन, विभिन्न किसिमका चाहिँ खेल मैदानहरू बनिराखेका छन्। त्यसले गर्दाखेरि अहिले भेटारमा मान्छेहरू यत्तिकै घुइँचो लागिरहेको हुन्छ। हामी नै भेटार जान्छौँ, किनभने हामीसँग यहाँ वास्तवमा यहाँ त्यस्ता खालका चाहिँ भनौँ न, हामी त अझ यो 14 धरान भनेको त प्राकृतिकबाट चाहिँ सबै हराभरा भएको क्षेत्र हो। त्यसलाई हामीले यो यहाँको साधनलाई, यहाँको स्रोतलाई सही सदुपयोग गर्न सकेका छ जस्तो लाग्दैन मलाई। त्यसले गर्दाखेरि पनि हामीलाई समस्या आइरहेछ। अब ठिक छ, अहिले नगर प्रमुखजीले जुन खानेपानीको विषयलाई लिएर हिँडिराख्नु भएको छ, किनभने मुख्य एजेन्डा पनि उहाँको पहिलेदेखि नै त्यही भएको हुनाले अहिले पानीलाई नै बढी मात्रामा उहाँले चाहिँ विशेष उसमा फोकस गरेर अगाडि बढ्नु भएको छ होइन। यसमा सबैले हामी साथ पनि दिनुपर्छ र सहयोग, श्रम पनि सहयोग गर्नुपर्यो, अन्य किसिमका सहयोगहरू पनि गर्नुपर्छ भन्ने मेरो धारणा, व्यक्तिगत धारणा। अब अर्को कुरो म तपाईँलाई एउटा कुरा पनि भन्न चाहन्छु, तर अब यो जस्तो अहिले हामी जति पनि पानीहरू ल्याइराखेका छौँ होइन, यो अहिले तत्कालको समस्या समाधानको लागि मात्र हो होइन, तर दीर्घकालीन समस्या समाधानको लागि विशेष किसिमको डिपिआर योजना बनाइएन भने हामीलाई फेरि सधैँ पानीको चरम अभाव नै हुन्छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ पनि छ। हस् त, धन्यवाद।
thank you दाइ। यो 14 नम्बर वडावासी भन्नुपर्छ होइन? हजुर, यहाँहरू सबैलाई स्वागत छ।
हजुर हजुर, ल धन्यवाद धन्यवाद।
धन्यवाद। धन्यवाद।
हजुर, पहिला
ओके,
म दाईबाटै सुरु गरेँ, दाईको परिचयबाट सुरु गरौँ न।
नमस्ते, म निर चामलिङ। सबैले चिन्ने भनेको चाहिँ सस्तो मोमो हाउस, चतर लाइन नगरपालिका छ। मान्छेले भन्दा नि त्यसरी चाहिँ मलाई चिन्छ है, सस्तो मोमो हाउस।
हजुर हजुर।
अनि भन्नुपर्दाखेरि म धावक।
हजुर, जस्तै दाई यो श्रमदानलाई कसरी लिनु भएको छ?
अब हामीले चाहिँ अब यसलाई चाहिँ श्रमदान गर्न पाउँदा खुसी नै लागेको छ। तर हाम्रो अध्यक्षज्यूले पहिला पनि भनिसक्नुभयो, मलाई लाग्छ यो दीर्घकालीन सोच चाहिँ उहाँले के सोच्नु भएको छ, तर हामीलाई चाहिँ लाग्छ अब यो काम उहाँले चाहिँ सोच विचार गरे अनुसार अब राम्रै सोच्नु भएको होला, राम्रै विचार गर्नुभएको होला। म त हिजो अस्तिदेखि चाहिँ एकदम डर लागिरहेछ फेसबुकमा चाहिँ र मिडियामा चाहिँ एकदम राम्रै बोल्नुपर्ने रहेछ। सत्य तथ्य चाहिँ नि बोल्यो भनेदेखि अब के हुन्छ, विकास विरोधी भनेर मित्रहरूले गाली गर्नु थाल्नुहुन्छ, अनि या र ऊ भन्नु थाल्नुहुन्छ। तर वास्तविक कुरा के हो त्यो बुझेर चाहिँ उहाँहरूले भनिदियो हुने हो होइन। अब साँच्चै भन्नुपर्दाखेरि तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। अब यो पानीको आयु भनेको 15 डेज हो, 15 डेज टु 25 डेज हो।
पानी परेन भने
पानी परेन तपाईँहरूले देखिराख्नु भएको छ है। अब त्यस पछाडि अब यो ठ्याक्कै कन्स्ट्रक्सन यो निर्माण पनि सकिन्छ होला, अनि पानी पनि सकिन्छ, अनि त्यस पछाडि फेरि पानी कता कताबाट खोजेर हाल्ने हो। त्यो चाहिँ हामीलाई भन्दा मेयर साहबलाई थाहा होला, पानी कहाँबाट ल्याउने, कताबाट खोजेर त्यहाँ फेरि इन्ट्याकमा हाल्ने भन्ने चाहिँ उहाँलाई सोध्नुपर्छ। हामीले चाहिँ अब यो पानी चाहिँ यो मङ्सिर पुसमा चाहिँ यो पानी चाहिँ सकिन्छ, त्यो खोला मात्रै हुन्छ, तपाईँहरूलाई पनि थाहा छँदैछ। अब बाँकी कुरा चाहिँ अब उहाँले चाहिँ एउटा कुरा चाहिँ मलाई साह्रै राम्रो चाहिँ नि याद छ क्या, तपाईँलाई पनि याद छ होला। उहाँले के भन्नुहुन्थ्यो भने मलाई त्यो एउटा डायलग चाहिँ मैले चुनावको बेला सुनिरहेको छु, त्यो सबैले याद गरेर मैले याद दिलाउँछु तपाईँलाई। उहाँले भन्नुभएको थियो, म यो सिम नदी होइन, म हिम नदीको चाहिँ पानी ल्याएर खुवाउँछु भन्नुभएको थियो। अब उहाँले चाहिँ यसलाई अब यसैलाई हिम नदी ठान्नुभयो या यसैलाई सिम नदी ठान्नुभयो होइन। हिम नदी भनेको चाहिँ को माथि हिमालबाट बगेर आएको हामी चाहिँ कोशीलाई भन्थ्यौँ। अब यसलाई चाहिँ अब उहाँले सिम नदी भन्नुहुन्छ अथवा हिम नदी भन्नुहुन्छ, तर उहाँको डायलग चाहिँ त्यो थियो है, म सिम नदीको होइन, कुवामुनिको होइन, हिम नदीको पानी ल्याएर खुवाउँछु भन्नुहुन्थ्यो। अब सायद उहाँको लागि चाहिँ अब यो के सोच्नु भएको छ, हामी त श्रमदान गर्ने, हामीले त अस्ति जुन हाम्रो चाहिँ एफोर्ट झडप परिसकेपछि तपाईँहरूलाई चाहिँ हामी चाहिँ यहाँ यो ठाउँबाट यो भालुखोलाको बटम लाइनबाट पानी यदि ल्याउनुहुन्छ भने तपाईँहरूलाई हामी श्रमदान गर्न डेली जस्तो आउँछौँ, सघाउँछौँ। हामी कसैको पानी विरोधी होइन।
यो शिवजट्टा सेती खोलाको शिरको पानी मुहानमा धराने जनताहरू वडा नम्बर 15 बासिन्दाको लागि भनेर मेयरहरूका सँगले पानी ल्याउने भनेपछि यहाँ श्रमदान गर्नेको घुइँचो लागिरहेको छ। हामी नजिकमा पुग्छौँ, अहिले अलिकति निकै टाढा छौँ, टाढाबाट हामी खिचिरहेछौँ। नजिक पुगेपछि फेरि त्यहाँको गतिविधिलाई हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। गहिरो छ है यहाँनिर।
गहिरो छ। त्यो उभि त त्यत्रै भएको त्यहाँ। ए आमा, ए डुबाउने नै रहेछ, डुबाउने नै रहेछ। ए एउटा
माछा माछा
ए मजा पो रहेछ।
मोजा होइन माछा।
अनि हेम कहाँ गएछ हौ?
पौडी खेल्नेहरू पौडी खेलिरहेको छ, ढुङ्गा बोक्नेहरू ढुङ्गा बोकिरहेको छ, आफ्नै ताला बालामा छ। अब यो जाली भर्नलाई अलिकति टाइम लाग्ने भयो। एउटा, दुईटा, तिनवटा, चारवटा जाली छ। चारवटा जाली भर्नलाई केही समय लाग्ने भन्ने कुरो भएको छ।
र जालीहरू मिलाइसकेपछि जालीमा ढुङ्गा हालिसकेपछि यहाँबाट पाइप छिराउँछ, एउटा पाइप छिराउने छ। त्यो पाइप भोलिको दिनमा नलगाओस् नबगाओस् भनेर संरक्षणको लागि, सुरक्षाको लागि। र यो भौगोलिक राम्रो अवस्था भेटिएको छ। यसरी ठुलो यो ढुङ्गा छ, यो ढुङ्गालाई आड लिएको छ। यो ढुङ्गालाई आड लिएपछि यो जाली राखेको छ र भोलिको दिनमा नबगाउने तरिकाले राखिएको छ।
साढे 3टा रहेछ जाली।
फेरि लामबद्ध भएको छ। अघि केही रेस्ट भएको थियो, फेरि लामबद्ध तरिकाले लाग्नु भएको छ। रमाइलो पनि हुने, श्रमदान पनि हुने।
हात चलाऊ, हात चलाऊ।
ढुङ्गा कलेक्सन हुँदैछ, त्यही अनुसारले पास पनि हुँदैछ। युवादेखि वृद्धसम्म सबैले।
उमेरले उहाँ निकै वृद्ध नै देख्छौँ हामी, पक्कै पनि 60-65देखि क्रस गरेको हुनुपर्छ। उहाँको जोस जाँगर अहिले पनि हटेको छैन। श्रमदान धराने जनताको पानीको लागि उहाँ सक्दो सहयोग गर्दै हुनुहुन्छ। धरानमा दुर्व्यसनी युवाहरू दुर्व्यसनमा फसिरहेको छ र त्यस विषयमा पनि मेयरहरूको समूहले दुर्व्यसन मुक्त जनचेतना कार्यक्रम आयोजना गरिएको छ। तर यसरी युवाहरू दुर्व्यसनीमा फस्नुभन्दा यसरी पानी खानेपानी निर्माणको लागि श्रमदान गर्यो भने पक्कै पनि त्यो दुर्व्यसनबाट मुक्त पनि हुने, शारीरिक अभ्यास पनि हुने, यसरी युवाहरू खट्नुपर्ने अवस्था देखिन्छ। तथापि यहाँ वृद्धहरू नै खटिरहेको अवस्था हामीले पाइरहेका छौँ।
हजुर, फेरि घाम कति लागेको नि सोल्टी आज, होइन? घाम त कसरी लागेको हो आज। अनि त्यो अलिकति घाम लागेको छ नि।
लागिरहेछ, चर्को घाम लागिरहेछ। तपाईँ पनि मजाले खट्दै हुनुहुन्छ। तपाईँ चाहिँ कहाँबाट आउनुभएको दिदी?
हजुर, मेरो घर यहाँ धरान 14 विजयपुर हो।
ए विजयपुरबाट, 14 नम्बरबाट।
हजुर, विजयपुर। हजुर, अब
अनि तपाईँ कति वर्ष पुग्नुभयो?
म त 55 वर्ष।
55 पुग्नुभयो।
हजुर, 55 वर्ष।
आज तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ कि?
हजुर, हामी पहिलोचोटि।
हजुर, तपाईँ यहाँनिर पहिलोचोटि आउँदै हुनुहुन्छ भने योभन्दा अगाडि सर्दु पकुवातिर जानुभएको छ?
म त उहाँ त गइनँ, अनि हामी त विजयपुरकै हो कि।
जानुभएन? ए
पानी चाहिँ हाम्रो यही खोला हो, यहाँ यो माथिल्लो हाम्रो पानी।
ए ए माथिल्लोबाट तपाईँहरूको हो?
हजुर हजुर, यो कालो पाइप छ नि, यो कालो पाइप हाम्रो पाइप हो।
हजुर हजुर, तपाईँहरूको है।
हजुर, सानो चाहिँ
तपाईँहरूलाई यो पानीले पुगिरहेछ वडा नम्बर 14मा मजाले पुगिरहेछ है।
पुगिरहेछ, हाम्रो त पुगिरहेछ।
लगभग कति इन्चीको? 3 इन्चीको होला यो पाइप है? 3 इन्ची
हाम्रो 3 इन्ची पनि होइन, 2 इन्ची हो।
2 इन्चीको मजाले पुगिरहेछ।
हजुर, हाम्रो धेरै घर छैन, 50 घरले लगेको।
हजुर, 50 घरलाई यतिले पुगिरहेछ।
हजुर, पुगिरहेछ। अलि
यो पानी चाहिँ अब बर्खामा मात्र हुन्छ कि हिउँदमा पनि हुन्छ?
हिउँदोमा पनि हुन्छ, त्यो हामीले लगेको चाहिँ जरुवा पानी हो। यहाँ चाहिँ सुक्छ।
ए ए यो पल्लो अहिले 15 नम्बरमा लगिरहेको चाहिँ सुक्छ है?
हजुर, सुक्छ। यहाँदेखि त्यो जरुवा चाहिँ हाम्रोबाट चाहिँ अलिक तल्लोपट्टि चाहिँ जरुवा पानी आइरहन्छ, त्यो चाहिँ सुक्दैन।
हजुर। ए वडा नम्बर 14मा जुन अब त्यहाँनिर यो बाहेकको अरू पानी छैन है तपाईँहरूकोमा?
अरू पानी माथिल्लो छ, तल्लो वडा नम्बर।
माथि पनि पञ्चकन्यामा पनि एउटा ट्याङ्की देखेँ नि त मैले त्यहाँनिर है।
हजुर, त्यो पञ्चगण्डाको ट्याङ्की छुट्टै हो।
ए
अनि शिवदत्तबाट मुनिको पानी नयाँ टोल 14, वडा नम्बर 14मा नयाँ टोल लगेको छ।
हजुर।
माथिल्लो बेलडाँडा भन्नेमा हाम्रो हो।
ए भनेपछि त्यहाँ तिनवटा मुहानबाट पानी आएर खाँदै हुनुहुन्छ तपाईँहरू है?
हजुर, हामी खाँदैछौँ, हाम्रो चाहिँ सुक्दैन।
ए तपाईँहरूको सुक्दैन भने तपाईँहरू ढुक्क रहेछ।
हजुर, हाम्रो हजुर
अहिले पल्लो लगिरहेको चाहिँ भोलि पर्सि सुकाएमा सुक्छ।
सुक्छ, त्यहाँ चाहिँ सुक्छ, तर केही अब कतातिर टालटुल गरेर ल्याउँदाखेरि हुन्छ अलिअलि पानी।
अँ ए भनेपछि बर्खामा त मजा प्रशस्त हुने रहेछ है।
हजुर हजुर, हुन्छ।
ए हुन्छ, धन्यवाद। तपाईँको नाम भनिदिनु न।
हस् भाइ, मेरो लक्ष्मी खड्का हो।
लक्ष्मी खड्का है।
हजुर, राई खड्का हो।
ए ल, ए राई खड्का।
हजुर, मेरो पनि श्रीमान उठ्दै हुनुहुन्छ यसपालि चुनावमा।
ल, ए प्रतिनिधि सभामा कि
हजुर हजुर, प्रतिनिधि सभामा फत्ताबहादुर खड्का, फत्ताबहादुर सामान्य पार्टीमा उठ्दै हुनुहुन्छ।
श्रीमानको नाम चाहिँ के हो भनिदिनु न? हस्तबहादुर। ए समानुपातिकमा कुन पार्टीबाट हो?
यो खोइ कुन पार्टी, यो प्रदेश नम्बर 1 हो।
प्रदेश नम्बर 1 को, अब सुनसरी जिल्ला 1 नम्बरबाट।
हजुर, 1 नम्बरबाट उठ्दै हुनुहुन्छ।
ए हजुर। ए अनि अब तपाईँलाई त थाहा हुनुपर्ने कुन पार्टीबाट, फेरि कुन चिन्हमा भोट लाउनु पर्ने, कुन माइकमा?
माइक चिन्ह छ माइकको। हजुर, माइक चिन्ह छ।
ए स्वतन्त्रबाट हो कि कुन चाहिँ हो?
हजुर, स्वतन्त्रबाटै हो बाबु।
ए ल ल ल, त्यसो भए शुभकामना उहाँलाई पनि विजयको है त।
हजुर हजुर, हुन्छ। हजुर, हस् भाइ, हस्।
हुन्छ, हस् हस् हस्। उहाँसँग राम्रो कुराकानी भयो। यो शिवजट्टाको पानीको विषयमा मैले थोरै जानकारी लिएँ। यो अहिले धरान 15मा लाने जुन पानी छ त्यो सुक्छ भन्दै हुनुहुन्छ उहाँले, र अझ व्यवस्थित गरेको खण्डमा केही रहन्छ भन्ने कुरा पनि जानकारी दिनुभएको छ। तर उहाँहरूले जुन खाइरहनु भएको छ यहाँ माथिबाट आउने त्यो जरुवाको पानी त्यो कहिल्यै पनि सुक्दैन र वर्षेनी पानी उपयोग गरिरहेको छ र 50 घरलाई 2 इन्चीको पाइपबाट ल्याएको पानीले पुगिरहेछ भन्ने जानकारी दिनुभएको छ। हामी यहाँ एकजना वृद्धलाई अघिदेखि मैले भिडियो गरिरहेको छु, उहाँसँग पनि म कुराकानी गर्न खोज्छु।
ल।
दाजु निकै मेहनत गर्दै हुनुहुन्छ, नमस्कार।
नमस्कार हजुर,
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो अलेख बहादुर राई हजुर।
एलेस बहादुर राई। कहाँबाट?
अलेख हो, अलेख अलेख।
अलेख बहादुर राई कहाँबाट दाजु?
म धरान 15देखि
धरान 15। अब यो 15मा त यो पानी जाने भयो दाजु।
हजुर।
तपाईँको एरियामा पानी कस्तो छ, खानेपानीको अवस्था?
अहिले त जब के अरे अस्ति उताबाट त्यो झार्यौँ नि यहाँ, त्यहाँ झरेपछि त अहिले त किर्तलामाथि चढ्छौँ।
हजुर हजुर, सर्दु खर्दुको पानी? ए मोटर लाउनु पर्दैन, डाइरेक्ट चढिरहेछ।
मोटर लाउनु पर्दैन अहिले फेरि। चढिरहेको।
अनि त्योभन्दा अगाडिको पानी समस्या थियो त्यसो भए तपाईँको कुन मार्ग कता कुन पथ हो?
मेरो दशरथ पात पऱ्यो
दशरथ पथमा है?
त्यो बुढा सुब्बा चौक मुनितिर कि
ए बुढा सुब्बा चोकदेखि मुन्तिर। हजुर हजुर।
हजुर।
अनि दाजु यो पहिलोचोटि आउँदै हुनुहुन्छ कि कति?
म त धेरैपल्ट ऊ पखुवातिर पनि, पखुवा त होइन,
सर्दो खर्दो निशाने
निशानेतिर पनि गएको थियो, अनि पखुवातिर तल तल त्यो
पक्वा तर तल तल 17 नम्बरको तल फेदमा,
फेदमा चाहिँ हुँदाखेरि पुगेको थियो, पुगेको थियो।
ए त्यहाँ पनि पुग्नु भएको छ है। भनेपछि तपाईँ त सुरुदेखि नै लागि पर्नु भएको रहेछ दाजु
म त जानुपर्छ भन्छु के अरे। अब यो हर्क साम्पाङ मेयरको लागि मात्रै होइन कि यो सबै धरानको जनताको लागि के
धराने जनताको लागि नै। धराने जनताको खानेपानीको समस्यालाई तपाईँले मध्यनजर गरेर तपाईँ खट्नु भएको छ।
खानेपानी इत्यादि सबै। अब साबुन फ्याक्ट्री सबै गर्दैछ होइन, त्यहाँ जानुपर्छ भन्ने अघि पनि कुरा मैले के अरे त्यो साथीहरूलाई के
हजुर हजुर। अनि दाजु र को को आउनु? दाजु एक्लै आउनुभयो कि छरछिमेकहरू कोही आउनुभयो?
म त्यो छरछिमेकलाई के अरे त्यो भनी हेरेर आएन मेरो पालो मार खाने खाने भन्ने कि तिमीहरूलाई के अरे लाज लाग्दैन सालेहरू के अरे भन्दै के अरे है।
एक्लै आउनुभयो। हजुर हजुर
हामी त पैसा पनि दिइरहेको छौँ, श्रमदान पनि गरिरहेको छौँ, के अरे लाज लाग्दैन तिमीहरू के अरे भने एक पैसा श्रमदान के अरे अनुदान दिनु पनि माग्दैन, एक दिन के अरे श्रमदान गर्नु पनि माग्दैन, आउनु मान्दैन क्या चोरहरू
हजुर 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 हजुर। के भन्छ उनीहरूले चाहिँ अब होइन, अब सरकारले दिइहाल्छ भन्छ के भन्छ दाजु त्यसो भन्दाखेरि?
होइन, त्यो चुपचाप के भन्छ हर्क साम्पाङको उसमा फेरि ए बाबा हर्क साम्पाङको मात्रै होइन के, यो सबै पुरा धरानभरिको जनताको निम्ति के अरे त्यो ऊ हो के त्यो भनौँ
धरानीवासीहरूको लागि
धरानीवासीहरूको लागि यो विकास हो के, विकासको लागि के अरे।
विकासको। हजुर। दाजु धरान 15मा बस्नुभएको कति वर्ष भयो?
म 59 सालमा घर बनाएँ, 60 साल, हजुर हजुर 59
59 सालमा, 59देखि आउनुभयो यहाँनिर भनेपछि लगभग लगभग 20 वर्ष भयो।
भयो।
दाइको पहाडको घर चाहिँ कहाँ हो?
मेरो भोजपुर हो,
भोजपुर। भोजपुरबाट झर्नुभयो। तपाईँ पेसाले के गर्दै हुनुहुन्छ दाजु?
भोजपुरबाट के सर त म त केही पनि अब कहीँ सकिँदैन घरेसी अहिले त के गर्ने नि अब के अरे त्यो सकिँदैन, यसो नाति नातिना हेर्दै बस्छु
घराइसी? ए ए ठिक छ।
गोर्खालाई।
अनि दाजु अब जस्तै तपाईँ बुढो मान्छे कति वर्ष पुग्नुभयो भन्नुहोस् त?
म साह्रै बुढो त होइन, 67 वर्ष थियो कि, तर 67, तर
कति? 67। 67मा तपाईँ एक्टिभ हुनुहुन्छ अझै पनि त?
होइन के अरे यो अनेक किसिमको रोग छ क्या, मुटुको रोग अनि
ए ए त्यस्तो हुँदा हुँदा पनि तपाईँ खटिरहनु भएको छ। तपाईँलाई मुटुको रोगहरू छ?
मन लाग्छ क्या मलाई, मलाई एकदम त्यो गर्नु मन लाग्छ क्या।
हजुर हजुर। तर दाजु मुटुको रोग हुँदाखेरि सामान्य एक्सर्साइज गर्नुपर्छ भन्ने पनि त छ नि त।
दुई पटक त के अरे तपाईँको हार्ट एट्याक भएर झन् गएको थियो।
हजुर। ओहो, र पनि तपाईँ अझै पनि खट्दै हुनुहुन्छ।
एक दुई दिन बाँकी छ कि भन्ने आशा गरेको थिएँ, गइसकेको मान्छे फर्किएँ।
ए हजुर हजुर
अनि अब अहिले यो गर्दै गरेको त एकदम राम्रो हो नि त। त्यो चाइना त्यत्तिकै त्यो विकास भएको होइन नि त, त्यो हामीलाई पुरा थाहा छ त्यो।
हजुर हजुर। चाइनाको विकास त्यतिकै भएको होइन नि त, होइन दाजु? हजुर।
उहाँ ब्रिटिस आर्मीको मान्छेहरू के अरे हङकङमा बस्दाखेरि पुरा देखेको, माओसेतुङको पालामा के अरे गरिब र गरिब थियो फेरि।
अँ अँ
माओसेतुङले त्यो बिस्तारै बिस्तारै अलिकति गरिरहेको थियो, अनि त्यहाँबाट दाउसौपिङ हुँदै हुँदै के अरे त्यो त्यसरी भएर चाहिँ त्यो चाइना के अरे अहिले हेर्नुहोस् त विश्वलाई पुरा टप्ने भयो।
हो, अवश्य पनि।
त्यस्तो छ। मलेसिया हेर्नु, मलेसिया के अरे त्यो गरिब थियो हिजो अस्ति सम्मको।
हजुर।
ओ म ब्रिटिस आर्मीको के अरे ब्रिटिस आर्मीको।
तपाईँ ब्रिटिस भूपू आर्मी हुनुहुन्छ? ए त्यही त। अब त्यसरी तपाईँले त अब देश विदेश घुमेर हेर्नु भएको छ कसरी विकास भयो भन्ने कुरा त है।
अनि त्यही त अन्त ए के भन्थ्यो र पहिला पहिला यो बन्दुकेहरू यो लाउरेहरू केही जान्दैन, भुद्दुहरू बन्दुकेहरू केही जान्दैन, थाहा छैन के अरे भन्ने गर्नु खोज्ने
हजुर। अँ अँ अँ। तर अहिले त्यही बन्दुकीहरू लाउरेहरूले नै धरान धानिरहेछन् होइन दाजु?
गर्छु भन्दाखेरि अनि त्यो हामीले के अरे त्यो बाटोघाटो के अरे गर्दाखेरि त्यो 40% मात्रै दिन्थ्यो, 60% त हामीले गर्दै आफ्नै पैसा निकालेर गर्ने अनि त्यसरी 40% दिन्थ्यो यसो त्यो उसमा होइन, बाटो त्यो
हो नि, 60-40ले विकास गरिएको। नगरपालिकाले 40% हालिदिने अनि 60% चाहिँ ब्रिटिस लाउरेहरू, आर्मी।
हालिदिने 60% अनि